नमस्ते, फारवेस्ट खबर अनलाइन मिडियाको विशेष प्रस्तुति ल्याएर उपस्थित भएका छौँ। म कार्यक्रम सञ्चालक केपी कलौनी
र म सुभाष चन्द्र भट्ट।
यस कार्यक्रममा हामी समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। आजको विशेष प्रस्तुतिमा हामीसँग हुनुहुन्छ ऐश्वर्य बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख आदरणीय शिक्षाविद, सुदूरपश्चिममा रहेर समग्र देशकै शिक्षा क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुने आदरणीय व्यक्तित्व धर्मदेव भट्ट हामीसँग हुनुहुन्छ। हामी उहाँलाई हार्दिक स्वागत गर्दछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद यहाँ सरहरूलाई पनि।
सन्चै हुनुहुन्छ?
ठिक छ।
र अहिले विश्व कोरोनाले आक्रान्त भएको छ र शिक्षा क्षेत्र पनि यसबाट प्रभावित हुन सक्दैन भनेर भन्न मिल्दैन। अत्यन्तै प्रभावित भएको क्षेत्र शिक्षा क्षेत्र हो। नेपालको सन्दर्भमै कुरा गर्ने हो भने 70 लाखभन्दा बढी बालबालिका अहिले प्रत्यक्ष रूपबाट प्रभावित भइरहेका छन्, पाठशाला जान पाइरहेका छैनन्। र यस्तो अवस्थामा कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
यहाँले बहुत राम्रो समय सान्दर्भिक प्रश्न गर्नुभयो। सरलाई धेरै धेरै धन्यवाद यहाँलाई। अब यो कोभिड-19 कोरोना भाइरसले यो अहिले विश्व नै एउटा असहज परिस्थितिमा भएको परिप्रेक्ष्यमा नेपाल पनि त्यसबाट अछुतो छैन। जस्तो नेपालमा पनि विभिन्न पक्ष, तपाईँको चाहिँ आर्थिक पक्ष, राजनैतिक पक्ष, सामाजिक पक्ष, सांस्कृतिक पक्षमा पूर्ण रूपले प्रभाव पर्नुको साथसाथै शिक्षामा पनि यसको पूर्ण रूपले चाहिँ प्रभाव परेको छ, असर परेको छ। आज करिब 87 लाख विद्यार्थीहरू एउटा आफूले पढ्नुपर्ने नैसर्गिक अधिकारबाट वञ्चित भएका छन्। आफूले चाहिँ जुन एउटा विद्यालयमा जानुपर्ने समय थियो, पठन पढ्नुपर्ने समय थियो, त्यसबाट टाढा रहेका छन्। वास्तवमा यो दुःखदायी अवस्था हो। यो एउटा कस्तो भयो भन्दाखेरि यो कसैले बनायो भन्दा पनि यो एउटा यो के किसिमको भाइरसको एउटा उत्पत्ति भयो, यो कसरी भयो, कहिले अन्त हुने, कहाँबाट भयो भन्ने कुरा पनि यसको कुनै तथ्य नभएको अवस्थामा यसबाट शिक्षा क्षेत्र आज यहाँले मैले अघि भने 87 विद्यार्थीहरू, शिक्षक, अभिभावकहरू एउटा अन्यल तनावको अवस्थामा बसिराखेका छन्। र यो असहज परिस्थितिमा विद्यार्थी भाइबहिनीहरूले, शिक्षकहरूले पनि एउटा के छ भने असहज परिस्थितिको अथवा कुनै पनि समस्याको समाधान गर्न सक्नुपर्छ। जीवनमा अप्ठ्याराहरू, कठिनाइ आउन सक्छन्, त्यसबाट हामीले चाहिँ डराउने होइन, त्यसको सामना गर्नुपर्दछ। आज 87 लाख विद्यार्थीहरू वास्तवमै टाढा रहेका छन् र अहिले विद्यार्थीहरू यो अब पढाइ हुने हो कि होइन, हामी विद्यालय जान पाउने कि नपाउने, यो किसिमको एउटा मनोवैज्ञानिक असर विद्यार्थीमा चाहिँ देखा परेको छ, स्वाभाविकै हो। तर पनि मैले कहिले जहिले पनि के भन्ने गरेको छु भने यसका अवसरहरू पनि छन्, यसका तपाईँको चाहिँ चुनौती पनि छन् र यो अवसर प्राप्त पनि गर्नु सक्नुपर्छ, यसको चुनौती पनि छ र सम्भावनाहरू पनि छन्। यसरी हामीले गर्न सक्यौँ भने, विद्यार्थीलाई यतातिर डोर्याउन सक्यौँ भने, हामीले उहाँ विद्यार्थीलाई पोजिटिभ किसिमको सन्देश दिँदै जाने हो भने जुन एउटा मनोवैज्ञानिक असर परेको छ त्यसबाट केही हदसम्म निराकरण हुन्छ भन्ने मेरो बुझाइरहेको छ।
कोरोना भाइरसका कारण मनोवैज्ञानिक त्रास त छँदैछ विद्यार्थीहरूमा र आम नागरिकहरूमा, र धेरै बालबालिकाहरू विद्यालय जानबाट वञ्चित भएका छन्।
एकदम हो,
पठन पाठनको अवस्था कस्तो हुने अन्यलताको वातावरण छ र यस परिस्थितिमा अब विद्यार्थीहरूलाई विद्यालय आउनको निमित्त वा उहाँहरूको त्यो विद्यालय आउन त गाह्रो छ, विद्यालय नआइकनै पठन पाठन प्रक्रियालाई अगाडि बढाउन र अन्यलताको वातावरणलाई सहज ल्याउनको लागि यहाँहरूले के काम गरिराख्नु भएको छ?
गाह्रो छ। अब यो असहज परिस्थितिमा अहिले रियल क्लास, वास्तविक क्लास सञ्चालन गर्न गाह्रो छ, यो स्वाभाविक पनि छ, सकिँदैन यस्तो अवस्थामा।
हजुर
तर पनि यो कुरालाई केही हदसम्म व्यवस्थापन गर्न सकिन्छ। जस्तो अहिले चाहिँ तपाईँको चाहिँ अनलाइन क्लासहरू छन्।
हजुर
अब यो अनलाइन क्लासका बारे पनि कसैले सकारात्मक कुरा गरेका छन् भने कसैले नकारात्मक कुरा गरेका छन्, यसका बारे बहस भइरहेको छ। इभन विश्वविद्यालय लगायत प्याप्सन एन्ड प्याप्सनले पनि तपाईँको चाहिँ अनलाइन क्लास सञ्चालन गर्नुपर्छ भनेर कतिपय विश्वविद्यालय अन्तर्गतका कलेज र प्याप्सन एन्ड प्याप्सनले सञ्चालन गरेको अवस्था छ भने कतिपय सरकारी विद्यालय, अन्य विद्यालय सञ्चालन गर्न सकेको छैन। र यो अनलाइन क्लासकै सन्दर्भमा पनि त्रिभुवन विश्वविद्यालयले करिब 47 लाख रुपियाँ पब्लिक क्याम्पसमा अथवा क्याम्पसको अनलाइन क्लासको लागि विनियोजन गरेको छ।
हजुर
तर यसलाई कसरी प्रभावकारी बनाउने त? सबै कुरा नेगेटिभ रूपले मात्र जान सकिएन, जानु पनि हुँदैन।
हजुर
अब केही त दिनु पर्यो नि, something is better than nothing, केही दिनु सक्नुपर्छ। नहुनुमा भन्दा कानुमा जाति होइन।
हजुर
अहिले वास्तविक क्लासका कुरा फर्केर त्यहाँतिर गएर म त्यही क्लास लिन्छु, म त्यसरी पढ्छु भन्ने त अवस्था छैन। तर पनि समाधान अल्टरनेटिभ वेहरू छन्, जस्तो अनलाइन एउटा वैकल्पिक विधि हो है, अनलाइन एउटा अल्टरनेटिभ टिचिङ मेथड चाहिँ हो।
हजुर
र यो अनलाइन क्लासले के गर्छ भन्दाखेरि एउटा विद्यार्थी या शिक्षकलाई जो हामी चक, डस्टर र मार्कर बोकेर जान्थ्यौँ, जो हामी एउटा क्लासमा मात्र केन्द्रित थियौँ, त्यसलाई के गरिदियो भन्दाखेरि अहिलेको परिस्थितिले यो आफै सृजना भएको, कसैले कल्पना गरेको थिएन कि यस्तो होला भन्ने, तर यसले यो पाठ के सिकायो भने शिक्षक कर्मचारीलाई चक डस्टर मात्र होइन कि अब त्यो परम्परागत ट्रेडिसनल टिचिङ जो मेथड छ यसलाई के गर्छ भन्दाखेरि तपाईँको टेक्नोलोजी प्रविधि मैत्री चाहिँ बनाउनु यसले एउटा पाठ सिकाएको छ र पक्कै नै विद्यार्थीहरूलाई र शिक्षकहरूलाई प्रविधिसँग जोडिन बाध्य बनाएको छ। जस्तो यहाँलाई मैले चाहिँ प्रश्न गरेँ, कतिपय हाम्रा साथीहरू यो अनलाइन सम्बन्धी नलेजै थिएन, किताबी ज्ञान धेरै ठुलो, उहाँसँग पर्याप्त नलेज छ, तर अब यो तपाईँको भर्चुअल क्लास, तपाईँको चाहिँ अनलाइन क्लास, तपाईँको चाहिँ कसरी पढाउने नलेजै छैन, प्रविधिसँग केही ज्ञानै छैन भन्ने साथीहरू पनि अहिले म देखिराखेको छु। यो यस्तो असहज परिस्थितिमा उहाँहरू एकदम मोबाइल र ल्यापटप आदिको प्रयोग गरेर धेरै कुराहरू आज उहाँले सिकिराखेका छन् भने अनलाइनले के गर्छ भन्दा मैले भने प्रविधि मैत्री र उनीहरूलाई एउटा टेक्नोलोजीप्रति आकर्षित गराउने, ज्ञान लिने र ज्ञानलाई सेयरिङ गर्ने एउटा माध्यम अनलाइन क्लास पनि हो। र जस्तो यसको के छ भन्दाखेरि समयको पनि बचत हुनसक्छ, यसलाई सही तरिकाले बुझ्ने हो भने समयको बचत पनि छ र ज्ञानलाई एक्सपान्सन गर्न सकिन्छ र धेरै कुराहरू सेयरिङ गर्न सकिन्छ भने यो एउटा अवसर हो। र यसले एउटा टिचरलाई, विद्यार्थीलाई होइन, अबको शिक्षा भनेको केवल एउटा किताबी ज्ञान मात्र होइन, क्लासमा गएर चाहिँ आउने जाने, टिचरबाट क्लास लिने घर जाने मात्र होइन। अब त शिक्षा भनेको एउटा प्रविधिको युग हो। हामीले चाहिँ विभिन्न तपाईँको चाहिँ यो संसारका माध्यमहरू जस्तो तपाईँको प्रविधिका, जस्तो तपाईँको अनलाइन अन्तर्गतै तपाईँको चाहिँ हामी चाहिँ मेसेन्जरबाट केही कुराहरू दिन सक्छौँ, लिन सक्छौँ। त्यस्तै गरी तपाईँको चाहिँ अन्य तपाईँको चाहिँ यो युट्युबबाट धेरै कुराहरू लिन सक्छौँ। यस्ता थुप्रै कुराहरू हामी जस्तो टेलिभिजनका कुराहरू यसबाट हामी विद्यार्थीलाई ज्ञान दिन सक्छौँ। यसले एउटा परिवर्तन है, अब परिवर्तन हुनुपर्छ, अप टु डेट हुनुपर्छ र समय सापेक्ष अनुसार चल्न सक्छ भन्ने एकातिर यो एउटा चाहिँ अवसर छ भने अर्कोतिर चुनौती पनि छ। चुनौती कसरी छ भन्नुहुन्छ भने नेपालमा बसेका विज्ञ मित्रहरूले खालि काठमाडौँ भेलीलाई बनाएर मात्र योजना बनाउने गर्दछन्। म अनलाइन क्लासको विरोध गरे होइन, फाइदा मैले अघि नै भने अवसरहरू, चुनौती पनि छन्। आज कतिपय विद्यार्थीहरू, मलाई लाग्छ 35% विद्यार्थीहरू यो अनलाइनबाट, यो प्रविधिबाट टाढा छन्, जहाँ हातमा मोबाइल छैन, जहाँ तपाईँको चाहिँ विद्युत पुगेको छैन, इलेक्ट्रिसिटीको व्यवस्था छैन, अब खाना लाउन नपुग्ने अवस्थामा अब अहिले चाहिँ मोबाइल लिएर, प्रोजेक्टर लिएर, यो कम्प्युटर ल्याएर तपाईँको अनलाइन क्लासमा उपस्थित हुने अवस्था छैन। त्यो एउटा चुनौतीको कुरा हो। र त्यसका लागि के गर्नुपर्छ भन्दाखेरि जस्तो स्थानीय, अहिले त शिक्षा हेर्ने भने मावि तह भने त स्थानीय सरकारले हो, माथिल्लो तह प्रदेश र सङ्घीय सरकारले हो।
स्थानीय सरकार।
त्यसकारण अनलाइनलाई लागू गर्ने हो भने प्रत्येक स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले निःशुल्क रूपमा तपाईँको चाहिँ यो वाइफाईको व्यवस्था गर्नुपर्दछ र उनीहरूलाई मनोबल बढाउने कुरा गर्नुपर्दछ र आम विद्यार्थीहरूलाई यो किसिमको सन्देश जाओस् कि हामी यो सुविधा निःशुल्क रूपमा हाम्रो सरकारबाट, चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे राष्ट्रिय सङ्घ केन्द्रीय सरकार होस्, हामीलाई यसरी चाहिँ लगानी गरिएको छ भन्ने किसिमको त्यो विस्तार, त्यो सुविधा दिन सक्यौँ भने त्यो राम्रो हो। तर त्यो अवस्था भइदिएन। आज यहाँ देखिराख्नु भएको छ, तपाईँहरू एउटा यत्रो रेपुटेड तपाईँ पत्रकार मित्रहरू हुनुहुन्छ। आज तपाईँ यहीँबाट डडेलधुरा, अछाम, बझाङ, बाजुरा, कैलालीकै दुर्गम ठाउँमा जानुहोस् न, अझ बिजुलीको अवस्था पुगेकै छैन, तपाईँको चाहिँ एउटा मोबाइल छैन, तपाईँ अब कम्प्युटरको कुरा के गर्ने? यो बेला विद्यार्थीले यो अनलाइन क्लासबाट बेनिफिट लिन सक्दैन, यो चाहिँ एउटा गाह्रो छ। भने अर्को कुरा के छ भने यहाँले देखिराख्नु भएको छ अनलाइनका क्लासमा विश्वका कतिपय मुलुकहरूमा पोभर्टीका कारणले, अति गरिबीका कारणले तपाईँको चाहिँ अब अनलाइनले नै मोबाइल चाहियो। तर जहाँ आज त हामीले खायौँ भोलि के खाने भन्ने किसिमको अवस्था छ, गरिबीले यसरी गहिरो जरा गाडेको अवस्थामा आज ती विद्यार्थीहरूले तपाईँ के छ भन्दाखेरि त्यो किसिमको चाहिँ सुविधा मोबाइल लिन नसकेर सुसाइड गरेको अवस्था पनि छ। त्यो एउटा च्यालेन्ज हो, चुनौती हो। र यो किसिमको कारणले गर्दा यो चुनौती पनि यसको नथपिएको होइन, चुनौती चाहिँ थपिएको छ भने अर्को कुरा धनी र गरिबको बिच हो। There is the very big gap between rich and poor. धनी र गरिबको एउटा ग्याप देखिया छ। कस्तो छ भने हुने खानेका छोराछोरीहरू महँगो महँगो मोबाइल बोक्ने भए, तर आज उसैका क्लासमेट साथीहरू, सहपाठी साथीहरू जहाँ एउटा तपाईँको 2500को मोबाइल किन्न सक्ने अवस्था छैन भने त्यहाँ एउटा विभेद क्रिएसन हुन्छ, विभेदको सृजना हुन्छ, जहाँ उनीहरूलाई फेरि ती बच्चाहरू, गरिबीका मुनि बसेका बच्चाहरू मनोवैज्ञानिक असर परेर मानसिक अवस्था बिग्रेर भोलि अनर्थ पनि निर्णय लिन सक्छन् भने यो चुनौती हो। त्यसकारण सरकारले All students are equal sight of the government, सरकारको नजरमा सबै विद्यार्थी बराबर हुन् भन्ने किसिमको सुविधा दिन सक्यौँ भने ठिकै हो, नत्र भने यसका चुनौतीहरू पहाडमा एउटा रुखको माथि गएर तपाईँको चाहिँ फोन गरिरहेछन्, नेटले काम गरेको गरिरहेको छैन भन्ने अवस्था, खान पाउनु भएको अवस्था, यस्तो अवस्थामा लगानी भइदिएन, स्वयं आफैले गर्ने हो भने यो ठुलो चुनौती मैले पाएको छु।
भनेपछि अहिलेको सन्दर्भमा अल्टरनेटिभ एजुकेसनल जो सिस्टमलाई अगाडि बढाउन खोजिएको छ, खास गरेर अनलाइन कक्षाका कुराहरू, अनलाइन कक्षालाई प्रभावकारी बनाउनको लागि सुरुमा त विद्यार्थीहरूको पहुँचतामा अभिवृद्धि र शिक्षकहरूको दक्षतालाई अगाडि बढाउनु पर्ने, दक्षताको निमित्त ट्रेनिङहरू दिनुपर्ने वा शिक्षकहरू नै अनभिज्ञ रहेका छन् धेरैजनाहरू, कसरी प्रविधि मैत्री हुन सकेका छैनन्।
हजुर, एकदम भेरी गुड, यस सर, दक्षता हो।
यो अवस्थामा यो अन्यलताको अवस्था छ, एकातिर विद्यार्थीहरूको पहुँचतामा कमी छ, अर्कोतिर शिक्षकहरू नै आफै अनभिज्ञ रहेका छन् अनलाइनप्रति। भनेपछि यस्तो अवस्थामा कसरी हामीले एउटा प्रभावकारी किसिमको नतिजा ल्याउन सकौँला, शिक्षामा के सिक्न सक्लान् विद्यार्थीले?
अब यसबाट यस्तो सर, मेन कुरा के छ भन्नुहुन्छ, मैले जस्तो अघि सरकारका कुराहरू जोडेँ, त्यसपछि विद्यालय म्यानेजमेन्ट कमिटी एडमिनिस्ट्रेसन छ।
हजुर,
अब उहाँले के गर्नु पर्यो भन्दाखेरि सम्पूर्ण आफ्नो शिक्षक कर्मचारीलाई त्यो सम्बन्धी ट्रेनिङको अवस्था गर्नु सकिन्छ। यस्तो बेला लकडाउनको बेला पनि सकिन्छ, ज्ञान लिन सकिन्छ नि, र उहाँलाई त्यो किसिमको तालिम दिन सक्नु पर्यो। र अहिलेको प्रविधिको जमाना प्रत्येक गार्जन कहाँ त्यो किसिमको सन्देश है, अनलाइन क्लासको महत्त्व यो हो, यसरी तपाईँ चाहिँ आइदिनुहोस्, तपाईँ छोराछोरीलाई तयार पार्नुहोस् भनेर विद्यालय प्रशासनले पनि आफ्ना विद्यार्थी अभिभावकलाई जानकारी दिनु, अभिभावक र सचेत।
विद्यार्थी भन्दा पनि अभिभावकहरूलाई सचेत गराउनु पर्यो।
अब अहिले के देखिया छ भन्दा careless of the guardians, online class भइरहेछ, त्यो बहानामा विद्यार्थीहरू भिडियो अफ गरेका छन्, विद्यार्थीहरू एकअर्कासँग जिस्किराखेका छन्, तपाईँको मिसबिहेभ गरिरहेछन् भने त्यसपछि तपाईँ के छ, दिनभरि के भइरहेछ भन्दाखेरि विद्यार्थीहरू त्यो अनलाइनका नाममा अन्नेसरी मोबाइल चलाउने, अथवा प्रोजेक्टर यो के अरे यो कम्प्युटर चलाउने, अनावश्यक गफ गर्ने र त्यो अनावश्यक अन्नेसरी जो प्रयोग भइरहेछ त्यसले गर्दा विद्यार्थीहरू झन् यसले गर्नु बिग्रिरहेछन्। त्यहाँ बिग्रिनको कारण के त भन्दाखेरि गार्जनको कमजोरी। गार्जनले के सोचिरहेछन्, मेरो छोरा अनलाइन क्लास लिइरहेछ, मेरो छोरालाई सरहरूले पढाइरहेछन्, तर स्कुलको समय कति हो, टिचरले अनलाइनमा पढाउने समय के कति हो, मेरो छोराछोरीहरू टाइम दिइरहेछन् कि छैनन्, या त्यो ड्युरेसन कति हो, त्यो टाइम सकिएर पनि छोराछोरी यसै लामो समयसम्म चाहिँ मोबाइलमा झुन्डिएका छन्। यो कुराको निगरानी, यो कुराको अनुसन्धान, यो कुराको चाहिँ तपाईँको चाहिँ सुधार गर्नुपर्ने कुरा, ध्यान दिनुपर्ने कुरा अत्यन्त गार्जनको जिम्मेवारी देखिएको छ। तर अब गार्जन के छन् भन्दाखेरि होइन, त्यो एकदम कतिपय त यति केयरलेस छन् कि छोराले रोइदिए पनि छोरीले रोए पनि पैसा दिने, ल यस्तो बाबा मलाई यो यति महँगो चाहियो भने पनि ओके भन्ने, जति जहाँ जाँदा जे गर्दा पनि ओके गर्ने, यो किसिमले आमा बाबुले नै बढी उनीहरूलाई जो माया दिइरहेछन्। कुनै चिजको पनि सीमा हुन्छ, कुनै किसिमको पनि लिमिटेसन हुन्छ, तर आज जति बिग्रेका छन् विद्यालयबाट बिग्रेका छैनन्, गार्जनका कमी कमजोरी, गार्जनको केयरलेस र अनावश्यक बाहिर व्यस्त भइराख्ने, छोराछोरीलाई टाइम नदिने भएका कारणले यो अनलाइनबाट पनि यसरी चाहिँ बिग्रेका छन्। तर म त सरले भने जस्तै एउटा सन्देश के छ भने, यसलाई व्यवस्थापन गर्ने पक्ष के छ भने अभिभावकका बिचमा र विद्यालयका बिचमा एउटा कोअर्डिनेसन हुनु पर्यो, शिक्षकलाई ट्रेन्ड बनाउनु पर्यो, शिक्षकलाई लगानी गर्नु पर्यो। विद्यालय तब सुध्रिन्छ, विद्यालय तब प्रगति हुन्छ, त्यो भित्रको जनशक्ति जब तपाईँको चाहिँ सन्तुष्ट हुन्छ, सेटिस्फ्याक्सन हुन्छन्, जब त्यो भित्रको जनशक्ति दक्ष हुन्छन् भने त्यो किसिमको चाहिँ ज्ञान ती विद्यार्थीले पाउन सक्छन्। त्यसकारण शिक्षक कर्मचारीलाई ट्रेनिङ र विद्या अभिभावकलाई जानकारी र काउन्सिलिङ, मोटिभेसन र यसको बारे समय समयमा तपाईँको गार्जनसँग कोअर्डिनेसन यदि गरिदिने हो भने केही हदसम्म यो प्रभावकारी नहुने होइन। तर आज यहाँले देखा जस्तो तल्लो क्लासमा जस्तो 1 देखि 12 सम्म अथवा आधारभूत मावि तहसम्म त्यहीँनिर अन्यल भए तापनि तर आज रिसर्चका कुराहरू, एमफिलका कुराहरू, पिएचडीका कुरा गर्ने हो भने अब यहाँहरू नै एमफिल गर्नुभएको छ र यसका लागि यो कुनै रियल क्लास हुनु आवश्यक पनि ठान्दिनँ, किनभने रिसर्च भनेको एउटा प्रविधि हो। आज रिसर्च प्रविधिबाट रिसर्च गरिरहेका छन् भने होइन, अब हामीलाई त्यहीतिर फर्किनुपर्छ भन्ने भने यसले के सिकाएको पनि छ है, समय सापेक्ष अनुसार चल्न सक्नुपर्छ, समय अनुसार आफूले काम गर्न सक्नुपर्छ भन्ने किसिमको एलर्ट पनि गरिएको छ भन्ने मलाई लाग्दछ।
सर, यहाँ आफै पनि लामो समयदेखि शिक्षा क्षेत्रमा लागिराख्नु भएको छ र एउटा प्रतिष्ठित शैक्षिक संस्थालाई कुशल रूपबाट प्रशासकीय र व्यवस्थापकीय ढङ्गबाट सञ्चालन गरिराख्नु भएको छ। अहिले अनलाइन कक्षाका कुराहरू हामीले गर्दै गर्दाखेरि रियल क्लासरुमका कुराहरूबाट हामी पन्छिन मिल्दैन। र रियल क्लासरुम एक्टिभिटी र अनलाइन क्लासरुम एक्टिभिटी यो कुन बढी सहज छ, कुनमा बढी पहुँचता कुरा गर्दा त सबैले अनलाइन कक्षा जोइन गर्न पाइरहेका छैनन् विद्यार्थीहरूले। अब यो अनलाइन क्लासबाट केही हदसम्म शिक्षकहरूले पढाउनुहुन्छ, कोर्स अगाडि बढ्ला, अगाडि बढिसके पछाडि त्यो कोर्स पछाडि रिपिट गर्न मिल्ला कि नमिल्ला, त्यसबाट कतिको लाभ हानिका कुराहरू के के होला?
अब यसमा के छ भन्दाखेरि रियल क्लास र अनलाइन क्लासको कुरा छ। अब यो अनलाइन क्लास भनेको परिस्थितिले सिर्जना भएको कुरा हो, होइन?
हजुर,
अब जुन किसिमको चाहिँ सहजीकरण तपाईँको चाहिँ टिचरलाई पढाउनु, विद्यार्थीले बुझ्नु जुन किसिमको रियल क्लास थियो त्यसमा सम्भव चाहिँ छैन। अब यसमा के छ भन्नुहुन्छ भने मैले खास गरी तपाईँको माध्यमिक शिक्षक कुरा गर्दैछु। अब यसमा के छ भन्नुहुन्छ भने विद्यार्थीलाई केही हदसम्म बिजी बनाउने हो र कोर्स बढाउन सकिँदैन।
हजुर,
यसमा कोर्स बढाउनुतिर लाग्नु पनि हुँदैन, किनभने सबैको सहभागिता हुँदैन त्यहाँ। तपाईँले आज प्रत्येक स्कुलको कुरा गर्ने हो, जस्तो विभिन्न विद्यालयले अनलाइन क्लास लिइराखेका छन्, तर पूर्ण रूपमा विद्यार्थीहरू उपस्थिति छैन। त्यो उपस्थित नहुनको कारण त्यही समस्याका कुराहरू छन्, सम्पर्क आउन सकेको छैन, वाइफाईको चाहिँ विस्तार नहुन सकेको कारणले अनलाइन जोइन गर्न सकेका छैन। तर अनलाइन एउटा कुरा के छ भने एउटा ज्ञान दिने हो। ज्ञान नलेज भन्ने कुरा कहिले अन्त्य हुने, जति पनि यसको कुनै सीमा नै छैन, जति पनि यसलाई चाहिँ वृद्धि गर्न सकिन्छ। एउटा ज्ञान दिने कुरा हो र विद्यार्थीलाई विषयवस्तुभन्दा पनि विद्यार्थीलाई यस्तो अप्ठ्यारोमा, यस्तो जति बेला मनोवैज्ञानिक असर परेको छ त्यो बेला उनीहरूलाई रिफ्रेसमेन्ट कसरी गराउने, विषयवस्तुका साथसाथै इङ्गेज कसरी गराउने र नलेज भने त संसार छ, ब्रह्माण्ड छ नि।
इङ्गेज गराउने
विद्यार्थीलाई त्यो किसिममा उनीहरूलाई ए पढ्नु पर्दछ है, मोटिभेसन गर्ने, हौसला दिने र त्यो असर नपडोस् त्यो किसिमको अनलाइनबाट किताबकी लेसनको बढाउँदै जाने, पाठ पढाउँदै जाने भन्ने कुरा होइन, त्यो गर्नु पनि हुँदैन। त्योसँग सम्बन्धित कुरा दिने हो, कोर्स बढाउनु पर्छ भन्ने सोचबाट यो सम्भव चाहिँ छैन। ज्ञान चाहिँ दिने हो र बिजी बनाउने उनीहरूलाई
भनेपछि सरकारले तयार गरेको करिकुलम त जहाँको त्यहीँ रहने भयो र अनलाइन क्लासले सामान्य रूपबाट विद्यार्थीलाई इङ्गेज गर्ने, रिफ्रेस गर्ने र केही उनीहरूको नलेजको दायरालाई बढाइदिने काम मात्रै हो।
बढाइदिने कुरा हो। र अब त्यो क्लासका जस्तो तपाईँ कोर्स अगाडि बढाउने हो भने ल शिक्षक त तयार छन्, पढाउलान्, तर विद्यार्थीको उपस्थिति त छैन नि।
हजुर
भोलि त्यो किसिमको एउटा भेदभाव त भयो नि, होइन? त्यो भएको कारणले जुन किसिमको चाहिँ कोर्सका कुराहरू, क्लास एक्टिभिटिजका कुराहरू जो रियल क्लासमा छन् अनलाइनमा त्यति सकिँदैन है। हुन त भोलि बिस्तारै, अब भोलि आज विश्वको कुरा हेर्ने हो भने कतिपय देशहरूमा यो अनलाइन क्लासमा गइसकेका पनि छन्, किनभने उनीहरू त विकसित छन्। आज जस्तो चाइनाको अनलाइन क्लास हेर्ने हो भने एउटा विद्यार्थीलाई बस्नका लागि क्याबिन बनाएका छन्, हेर्नुहोस्, जहाँ सेनिटाइज छ पुरै, कुनै किसिमको रिस्क छैन। भने आज हाम्रो जस्तो मुलुकमा, डेभलपिङ कन्ट्रीमा यो अवस्था तपाईँ देखिराख्नु भएको छ, सम्भव छैन। भने रियल क्लासमा के छ भने विद्यार्थीका एक्टिभिटिजहरू, टिचरले गर्नुपर्ने एक्टिभिटिजहरू, कुन विद्यार्थी आए कुन आएनन् र नआउनेमाथि कस्तो किसिमको पनिसमेन्ट गर्ने, के गर्ने, यी सबै कुराको निगरानी, सबै कुराको चासोको विषय रियल क्लासमा थियो भने यहाँनिर के छ भन्दाखेरि किन नआएको त क्वेसन गर्न गाह्रो छ नि, होइन?
हजुर
गार्जनलाई गाली गर्नु पनि गाह्रो छ। एउटा भोगो गार्जनले एउटा चाहिँ त्यो सुविधाबाट वञ्चित भएका गार्जनलाई टेलिफोन गर्दा सम्पर्क किन आएन भन्दाखेरि भोलि त्यो ठाउँमा त्यो सुविधा नभएको र तपाईँको चाहिँ सुविधाबाट वञ्चित भएका एउटा पीडित अवस्थामा भएका अभिभावक विद्यार्थीले त्यसमा आउन सक्ने सम्भावना भएन भने त्यहाँनिर क्वेसन गर्ने आधार पनि चाहिँ हुँदैन। तर पनि मैले अघि भने केही हदसम्म यसले चाहिँ फाइदा नै गर्छ, घाटा छैन। तर एउटा कुरो संक्षेपमा म के भन्छु भने एउटा वैकल्पिक विधि हो है अब, किनभने आज कतिपय मुलुकमा, विश्वका कतिपय मुलुकहरूमा घटनाक्रम आएकै छन्, नआएका होइनन्। ए भोलि है हामीले अनलाइनमा जानु सक्नुपर्छ भन्ने किसिमको त्यो किसिमको संरचना ती मुलुकमा छ, त्यो किसिमको दक्ष जनशक्ति ती मुलुकमा छन् भने आज नेपालको कुरा गर्ने हो भने सायद नेपालमा यो पहिलो घटना हो। सम्भवतः यस्ता पहिले पनि भइदिएको भए अनलाइनको तपाईँको पूर्व तयारी हुने थियो सरकारले, तर एक्कासी गर्नु परेको छ नि त, अझ कतिपय ठाउँमा त भएकै छैन भने आज सरकारले निर्णय गर्दैछ।
हजुर
अब यो बढ्दै जाने हो अथवा यो कहिले अन्त्य हुने त? ल यो कुनै ठ्याक्कै भन्ने एउटा ज्योतिषी त होइन नि त, यो त यसको अन्त्य हुने यति बेला यो कोरोना सकिने हो भन्ने अवस्था त छैन। यो घट्न पनि सक्छ, बढ्न पनि सक्छ, लामो समय पनि लिन सक्छ। तर त्यो समयमा विद्यार्थीहरूलाई एउटा त्यो विषयसँग सम्बन्धित रहेर त्यो किताबको स्टेप बाई स्टेप त्यो लेसनै अनुसार पाठ अनुसार जानुपर्छ भन्ने होइन। किनभने टिचर ट्रेन्ड भइसकेपछि क्लास कसरी इङ्गेज गर्ने, विद्यार्थीलाई कसरी चाहिँ आकर्षण गर्ने, अनलाइनमा बिग्रेका बच्चाहरू पनि छन्, अनलाइनमा जिस्किराखेका छन्, अनलाइनमा तपाईँको केयरलेस छन् भने शिक्षकले के हदसम्म विषयवस्तु मात्र त्यो एउटा भनाइ छ नि, education is not just learning from books भन्छन् कि शिक्षा भने कुनै किताबी ज्ञान किताब रट्नु मात्र शिक्षा होइन नि, उसलाई जुनसुकै कुरा हामी सिकाउँछौँ राम्रा कुराहरू त्यो सबै शिक्षा हो। त्यसमा अनलाइनबाट यो सकिन्छ भने तर रियलको जस्तै सबै कुरा पूर्ण रूपले प्रभावकारी नहुन सक्छ।
भनेपछि अवस्था सामान्यीकरण नहुँदासम्म, जबसम्म हामी कक्षा रुमका एक्टिभिटीहरू गर्न पाउँदैनौँ तबसम्म अनलाइन कक्षा सञ्चालन गर्नु भनेको यो सामान्य रूपबाट केटाकेटीहरूलाई भुल्याउनु र केही किताबी ज्ञान बाहेकका अन्य ज्ञानहरू मात्रै दिनु हो। यसले कम्प्लिटली शिक्षा प्रदान गर्न सक्दैन। अब अनलाइन शिक्षाको पनि एउटा विकल्प खोजिनुपर्छ वास्तविक ज्ञान लिने हो भने, यही हो सर?
एकदम हो, एकदम राम्रो कुरा गर्नुभयो सर। यसमा के छ भन्दाखेरि अनलाइनको साथसाथै जहाँ सुविधा छ, जहाँ त्यसबाट तपाईँको सुविधा लिन सक्छन्, it's okay, ठिक छ। अब कतिपय ठाउँमा दुर्गममा यसको विकल्प त हेर्नु पर्यो नि।
हजुर,
एउटै तहका बच्चाले पढ्ने र अर्को नपढ्ने भन्ने कुरा होइन। त्यसो कारणले विभेद सिर्जना भयो।
यसले नै विभेद सिर्जना गर्ने भयो,
त्यो विभेद भने जहाँ विभेदको उत्पत्ति हुन्छ त्यहाँ ठुलो द्वन्द्व सिर्जना हुन्छ, त्यो चाहे त्यो समाज त्यो राष्ट्र ठुलो क्षतिमा पुग्छ। त्यसकारण यसको विकल्प के छ भन्नुहुन्छ भने सम्बन्धित विद्यालयले या नेपाल सरकारले, स्थानीय सरकारले तपाईँको टेलिभिजनसँग सम्झौता गर्न सक्नुपर्दछ भने निश्चित समयमा। अब टेलिभिजनमा पनि सबै यहाँ एउटा विडम्बना के छ भन्दाखेरि कोर्स पनि त फरक फरक छ नि त, फेरि त्यो कुरा हेर्ने होइन हामीले।
फरक छ।
अहिले एउटा जुनसुकै टेलिभिजनबाट होस्, रेडियोबाट होस्, एफएमबाट होस्, तिनीहरूसँग सम्झौता गरेर विद्यार्थीलाई निश्चित समय डिटरमाइन गरिसकेपछि यो समयमा क्लास लिनुहोस् भनेर यदि निर्दिष्ट समयमा जानकारी दिने हो भने सम्भवतः यो सुविधाबाट पनि टाढा टाढाका बच्चाहरूले ज्ञान लिन सक्छन्। जस्तो टेलिभिजनकै कुरा मैले गरेँ, किनभने धेरै टेलिभिजनहरू छन्, त्यस्तै गरी तपाईँको लोकल टेलिभिजनका कुराहरू छन्, जस्तो एफएम त विभिन्न ठाउँमा छ नि त। त्यहाँको विद्यालयले अथवा त्यहाँको गाउँपालिकाले, त्यहाँको नगरपालिकाले सम्बन्धित तपाईँको एफएमसँग कुरा गर्नु पर्यो, त्यस्तै गरी रेडियोसँग कुरा गर्नु पर्यो होइन, त्यसै गरी तपाईँको मेसेन्जरबाट कुरा, मेसेजबाट कुराहरू पनि गर्न सकियो भने यसरी विकल्प खोजी गर्नुपर्दछ। भने एउटा मेरो अर्को सुझाव के छ भन्दाखेरि यो यसरी बढ्दै जाने हो भने एउटा निराकरण यो पनि छ। जस्तो तपाईँको चाहिँ विद्यार्थी कम छन्, ठुलो सङ्ख्यामा विद्यार्थी छन् भने त्यहाँ चाहिँ तपाईँको दुई सिफ्ट केही हदसम्म हप्तामा एउटा दुई दिन एउटा ग्रुपलाई बोलाउने, त्यसपछि एउटा ग्रुपलाई बोलाउने, सोसल डिस्टेन्सिङ र विद्यार्थीलाई पूर्ण किसिमको तपाईँको गेट प्रवेश गर्नुभन्दा त्यो किसिमको व्यवस्थापन र जानकारी, जस्तो साबुनले चाहिँ हात धुने, तपाईँको चाहिँ सेनिटाइजर प्रयोग गर्ने र एउटा बेन्चमा दुईजनाका दलले राख्ने भने अन्तिम उपाय यो पनि छ है, सकिन्छ यहाँबाट पनि है। मैले भन्नु खोजेँ एउटा बेन्चमा तिनजना राख्नुहोस् भने होइन, यसरी सानो सानो रूपमा लग्ने हो भने केही ज्ञान लिन सकिन्छ। तर त्यहाँ पनि एउटा कुरो के छ भने गार्जेनले पठाउने कि नपठाउने। आज विद्यालयले धेरैले हामी अनलाइन क्लास चलाउँछौँ भन्दा पनि कतिपय, अरे यो रियल क्लास चलाउँछौँ भन्दा पनि कतिपय गार्जेनले हामी पठाउँदैनौँ भन्ने कुरा सामाजिक सञ्जालमा आएका छन्। अझै एउटा यसको अन्त्य भएको छैन। तर केही हदसम्म जस्तो साम्य हुँदै गयो भने एउटा निकास चाहिँ यो पनि चाहिँ देखिन्छ। अर्को कुरा सम्बन्धित विद्यालयले कुनै एफएम र स्पेसल्ली आफ्नै विद्यालयका लागि पनि सम्झौता गर्न सकिन्छ। जस्तो यहीँ पनि धेरै एफएमहरू छन्, तपाईँको लोकल टेलिभिजन छ, यी टेलिभिजनसँग, यी तपाईँको संचारका माध्यमहरूसँग कुरा गरेर विद्यार्थीलाई अनलाइनको विकल्प पनि दिन सकिन्छ। र भोलिका दिनमा केही न केही रूपमा यो परिमार्जित भएर यसको बारे योसँग विद्यार्थीहरूको एट्याचमेन्ट चाहिँ हुनुपर्छ, रियल क्लासको नभए तापनि। तर बिस्तारै यो अवस्था भोलिका दिनमा नआउला भन्न त सकिँदैन नि, आउन सक्ने भएको कारणले एलर्ट चाहिँ रेडी चाहिँ हुनुपर्दछ।
म प्रसङ्ग परिवर्तन गर्न चाहन्छु सर। जस्तो हामीले अहिले अनलाइनका पनि थुप्रै कुराहरू गऱ्यौँ। अनलाइन शिक्षाको बारेमा कुरा गर्दाखेरि विद्यालय प्रशासन, शिक्षक, अभिभावकहरूले आफ्नो तर्फबाट धेरै प्रयासहरू गरिरहेका छन् आफ्ना नानी बाबुहरूलाई सिकाइ प्रक्रियामा संलग्न गराउनको लागि आफ्नो ठाउँबाट धेरै प्रयास भइरहेको हामीले देखिरहेका छौँ। तर सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले चाहिँ यस विषयमा कति संवेदनशील भएको छ जस्तो यहाँलाई लाग्छ?
अब यसमा के छ भन्दाखेरि जति पनि प्रयास भइराखेका छन् अहिलेसम्म सम्बन्धित विद्यालयको सहयोगबाट नै सम्बन्धित विद्यालयबाट नै यो कुराहरू अगाडि बढेका हन्। त्यो भित्रको शिक्षक, कर्मचारी, अभिभावकको बिचको आपसी सहमति सम्झौताबाट यी अगाडि बढेका छन्। तर यस्तो बेला मलाई के लाग्छ भने, मेरो व्यक्तिगत विचार हो, मलाई यस्तो बेला यो असहज परिस्थितिमा जस्तो भनाइ छ, एउटा कुनै पनि एउटा देशको विकासको मेरुदण्ड भने शिक्षा हो, जो महत्त्वपूर्ण छ।
शिक्षा।
आज देशलाई कुन ढाँचामा लैजाने, कसरी लैजाने, कहाँसम्म पुर्याउने, यो कुराको डिटरमाइन गर्ने एउटा आधार भने शिक्षा हो। तर आज शिक्षाका बारे कुनै पनि तपाईँको सरकारले स्पष्ट रूपमा चासो विषय दिइराखेको छैन। जस्तो तपाईँ स्थानीय सरकारले ल अहिलेसम्म कुनै स्टेटमेन्ट तपाईँले देख्नु भएको छैन, कुनै किसिमको विज्ञहरूसँग, शिक्षाविदहरूसँग, शिक्षक साथीहरूसँग ल अब छलफल गरौँ है, शिक्षालाई कसरी उकास्ने त, कसरी शिक्षालाई हामीले चाहिँ अगाडि बढाउने त, विद्यार्थीहरूबाट पढ्न पाउने अधिकारलाई कसरी हामीले चाहिँ उनीहरूलाई अधिकार दिने त, त्यतातिर न स्थानीय सरकारले दिएको छ, प्रदेश सरकारले दिएको छैन। अब सङ्घले चाहिँ निर्णय गर्छ। अब शिक्षा मन्त्रीज्यूका पनि तपाईँका निर्णयहरू चेन्ज हुँदै आइरहेका छन्। जस्तो तपाईँले एसईका कुराहरू हेर्नुभयो, तपाईँको शिक्षा मन्त्रीज्यू पटक पटक भाषाहरू चेन्ज हुँदै आए, सचिवको एउटा भाषा छ, मन्त्रीज्यूको एउटा भाषा छ भने आज अन्यलमा तपाईँ हामी छौँ नि त, तपाईँ हामी अभिभावकहरू, विद्यार्थीहरू अन्यलमा भएका छौँ भने यसका लागि मेन कुरा तिनैवटा सरकारहरू संवेदनशील हुनुपर्दछ, शिक्षाको महत्त्व बुझेको हुनुपर्दछ। र आज उहाँहरूको सबभन्दा चासो विषय होइन, एउटा सरकारको सबैप्रति चासो हो, स्वाभाविक हो, तर पनि उहाँहरूले शिक्षालाई कसरी बढाउने, त्यसको विकल्प कसरी दिने, तपाईँहरूले अनलाइन क्लास सञ्चालन गर्नुभएको छ भनेर एउटा किसिमको सोसल डिस्टेन्सिङमा बसेर एउटा बृहत छलफल गर्नुपर्ने, जस चाहे त्यो स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस् र सङ्घ सरकार होस्। ल सङ्घ कहाँ हाम्रो पहुँच भएन रे एउटा कुरा भने आज दुईवटा सरकार त हाम्रो घर आँगनमा छन् नि, उहाँले त्यो प्रयासै गर्नुभएको छैन। तर म आग्रह के गर्छु भने तपाईँको यो लोकप्रिय तपाईँको च्यानलबाट, यो अनलाइन टेलिभिजनबाट म के भन्न चाहन्छु भने शिक्षाप्रति चासो दिनुहोस्। शिक्षा एउटा विकासको एउटा मेरुदण्ड हो। Unless a country educates people development is difficult भन्छन्। जबसम्म शिक्षाको विकास हुँदैन तबसम्म त्यो राष्ट्रको विकास हुन सक्दैन भन्ने कुरा आज जनप्रतिनिधिहरूले, आज यहाँ सरकारमा बसेका मन्त्री सांसदज्यूहरूले कुरा बुझ्नु अत्यन्त आवश्यक र सान्दर्भिक चाहिँ देखिन्छ। तर उहाँहरूबाट यो पहुँच भएको छैन। तर म के आग्रह गर्छु भने यो बारे चाँडोभन्दा चाँडो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारले यसको विकल्प अथवा यसलाई कसरी प्रभावकारी बनाउने र कसरी शिक्षक कर्मचारी दक्ष बनाउने, कसरी विद्यार्थीलाई एट्र्याक्सन गराउने र अभिभावकलाई कसरी सचेत पुर्याउने र यो अनलाइनको सुविधालाई कसरी विस्तार गर्ने, कसरी सुविधा दिने, यसका बारे चाँडोभन्दा चाँडो निर्णय लिन सक्नुपर्दछ र एउटा निकास दिनुपर्छ भन्ने मेरो चाहिँ मान्यता र मेरो भनाइरहेको छ।
नेपालमा लकडाउन सुरु भएको पनि लगभग 3 महिना नाघिसक्यो, 3 महिना पुरा भइसकेको छ।
3 महिना भयो।
यो अवधिमा अब शिक्षा क्षेत्र त एकदमै डामाडोलको अवस्थामा पुगिसकेको छ हैन। विद्यार्थीहरू, अभिभावकहरू मनोवैज्ञानिक रूपमा त्रासमा नै रहेका छन् अहिलेसम्म। शिक्षक र विद्यालय प्रशासनको अवस्था पनि त्यस्तै छ र यहाँले भने जस्तै अब सरकारले, प्रदेश सरकार, स्थानीय सरकारले यस विषयमा चाहिँ कि चासो त लिनुपर्ने हो, तर अहिलेसम्म पनि त्यहाँबाट त्यस्तो खालको चाहिँ संवेदनशील तरिकाले गम्भीरतापूर्वक केन्द्र सरकार, स्थानीय सरकारले यसलाई गम्भीरतापूर्वक नलिनु र शिक्षा क्षेत्रलाई चाहिँ यसरी डामाडोल अवस्थामा पछाडि राख्नुको कारण चाहिँ के हो जस्तो यहाँलाई लाग्छ?
यो सुभाषजी कस्तो छ भन्नुहुन्छ भने आज यो मुलुक दिन प्रतिदिन पछाडि पर्दै गइरहेछ। अब कसैले धेरै ठुला कुरा गर्यो भने गरिबी निर्मूल भइसक्यो, हामी चाहिँ पूर्ण रूपले साक्षर भइसक्यौँ त्यो भन्लान्, तर यथार्थमा हेर्ने हो भने गरिबी निवारण भएको छैन, शिक्षाको स्तर अझै बढेको छैन। र आज हाम्रो जस्तो मुलुक पछाडि पर्नुको कारण नै नेतृत्वमा शिक्षासँग ज्ञान भएका, शिक्षाको बारे बुझेका मान्छेको कमीका भएको कारण यो भइरहेछ। जस्तो मैले कुनै व्यक्तिगत लान्छना लगाउन खोजेको होइन। जस्तो आज चाइनाको कुरा हेर्नुहोस्, अमेरिकाको र तपाईँको चाहिँ यो के अरे यो हाम्रो यो जापानको कुरा हेर्नुहोस्, त्यहाँ कुनै तहको नतिजा प्रकाशित भइसकेपछि स्थानीय सरकारका बिचमा एउटा छलफल हुन्छ। यो विद्यालयमा सम्बन्धित विद्यालय क्षेत्रको बारे चासो हुन्छ, फेल कति भए, पास कति भए, ए प्लस कति भए, ए कति भए, बी प्लस, यसरी चाहिँ डिस्कसन हुन्छ शिक्षाविदहरूका बिचमा र विद्यालय परिवारहरूका बिचमा ठुलो एउटा डायलग हुन्छ त्यहाँ। भने यहाँ के छ भने शिक्षालाई चाहिँ अपेक्षाभन्दा उपेक्षा गरिएको छ। त्यसकारण म के भन्छु, उहाँहरूसँग मेरो आग्रह छ, किनभने उहाँ हाम्रो आदरणीय व्यक्तित्व, चाहे स्थानीय सरकार हुन् चाहे प्रदेश सरकार हुन्, उहाँले शिक्षाको विकासका लागि एक अरू विकासमा अलिकता कटौती भए पनि यसको चाहिँ बजेट बढाउनुपर्छ। जस्तो आज एउटा दुःखद कुरा छ, नेपालमा तपाईँ बजेट हेर्नुहोस् न र कति कम बजेट छ त्यो कम हुनुको मतलब शिक्षालाई उपेक्षा गरेको। हेर्नुहोस्, आज प्रदेशको हेर्नुहुन्छ 2% छ, राष्ट्रिय बजेट 1.5% देखिया छ हेर्नुहोस् शिक्षामा, भने कहाँबाट शिक्षाको विकास हुने? र आज ठिक्क विपरीत यसको अन्य देशमा के छ भने सबभन्दा बढी विनियोजन, बजेट विनियोजन शिक्षा क्षेत्रमा भएको छ। आज विभिन्न क्षेत्रलाई मोबिलाइज गर्ने, विभिन्न क्षेत्रलाई चाहिँ परिचालन गर्ने भने शिक्षा हो, तर यहाँ त्यस्तो छैन। सबभन्दा पछाडि के छ त? शिक्षालाई राखिएको छ। त्यसकारण हाम्रो मुलुक यसरी दिन प्रतिदिन पछाडि पर्दै गइरहेको छ र शिक्षाको स्तर बढ्न सकेको छैन। यही कारणले गर्दा, यही तपाईँको सरकारहरूको विभिन्न, कुनै एउटा सरकारको मैले कुरा गरेँ होइन, यही सरकारका कमी कमजोरीले गर्दा आज नेपालमा भएका विज्ञ व्यक्तिहरू, विज्ञ शिक्षकहरू, विज्ञ तपाईँको क्षमतावान विभिन्न तह र तबकाका विज्ञ मित्रहरू आज विदेश पलायन हुन गइरहेका छन्। त्यो रहर होइन, त्यो बाध्यता हो। किनभने त्यो किसिमको दक्ष जनशक्तिलाई युटिलाइज गर्न सक्ने, उनीहरूलाई त्यो किसिमको स्वदेशमा राख्न सक्ने माहौल सरकारले गर्न सकेको छैन, हौसला दिन सकेको छैन, उनीहरूलाई ऊर्जा दिन सकेको छैन। त्यही कारणले आज हाम्रा तपाईँको स्किल्ड मेन पावर, दक्ष जनशक्ति, ह्युमन रिसोर्सेस जति पनि छन् आज बाहिरन बाध्य भएका छन्। त्यो बाहिरनको पछाडि के छ भने ल्याक अफ the knowledge, शिक्षालाई उपेक्षा गरिएको कारणले यस्तो भएको छ। तर म आग्रह के गर्न चाहन्छु भने तपाईँहरू नीति निर्माणमा बस्नुभएको छ, यस्तो किसिमको नीति बनाउनुहोस्, भोलि सबै कुनै तह तब्का भन्दा पनि सम्पूर्ण नेपाली दाजुभाइका छोराछोरीले सर्वसुलभ शिक्षामा पढ्न पाउन्, ज्ञान लिन पाउन्। शिक्षाको विकासका लागि आज तपाईँहरू कति ठाउँमा म हाम्रै मन्त्री सांसदज्यूहरू कति विदेशको भ्रमण गरिराख्नु भएको छ, ती ठाउँमा जाँदा कुनै एउटा तपाईँको गोष्ठीभन्दा पनि त्यसका अतिरिक्त एक्स्ट्रा टाइम लिएर त्यहाँका युनिभर्सिटी, त्यहाँका विद्यालयहरू, त्यहाँको मोडलका बारे बुझेर आउनुहोस्। त्यो किसिमको मोडललाई नेपालमा चाहिँ प्रयोगमा ल्याउनुहोस् र उहाँको नक्कल गर्नुहोस् भन्छु म। राम्रो कुराको त नक्कल गर्नुपर्छ, गलत कुराको होइन। यसरी जाने हो भने सम्भवतः हाम्रो क्षेत्र, हाम्रो प्रदेश, हाम्रो राष्ट्र समृद्धशाली हुनसक्छ। तर दुःखदो कुरा यहाँ देखिराख्नु भएको छ, हामीसँग नेपाली आमाले जन्माएका दक्ष जनशक्तिहरू आज दिन प्रतिदिन वर्षेनी पलायन भइरहेका छन्। यो दुःखदो कुरा, त्यो रोकिनुपर्छ। त्यो रोकियो भने देश आफै सुन्दर र समृद्धि हुन सक्छ भन्ने मान्यता रहेको छ।
हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिन थालेको छ, जानकारी गराउन चाहन्छु सर म। र अन्त्यमा यस्तो विषम परिस्थितिमा यो कोभिड-19 को त्रास विश्वव्यापी रूपमा फैलिरहेको अवस्थामा हाम्रा विद्यार्थी भाइबहिनीहरू, अभिभावक तथा शुभचिन्तकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
बडा राम्रो प्रश्न गर्नुभयो। यसमा अब यो कुनै एउटा देशका लागि मात्र नभएर विश्व नै आक्रान्त भएको अवस्था हो। यो एउटा कोरोना भाइरसको ठुलो रूप लिएको छ। यो यस्तो बेलामा सम्पूर्ण शिक्षक विद्यार्थीलाई नआत्तिनुहोस्, संयमता अपनाउनुहोस् र यस्तो किसिमको असहज परिस्थितिको सामना गर्नुहोस्। सधैँ सुखमा मात्र हाँस्ने होइन, दुःखको पनि सामना गर्नुहोस्। जीवनमा दुःख सुख उकाली ओह्राली आइरहन्छ भने यस्तो सामना गर्न सिक्नुहोस् र यस्तो बेला विभिन्न तपाईँको जस्तो टेलिभिजनहरू ज्ञान लिनुहोस्, कुनै किताबी कुरो मात्र होइन, आफ्नो माइन्डलाई बढी सकारात्मक सोचका साथ कुनै कुराको अध्ययन गर्नुहोस्। जस्तो स्टडिज नेभर इन्ड भन्छन्, किताब कुनै पुरानो हुँदैन, ज्ञान त्यहाँबाट पनि लिन सकिन्छ। कुनै तपाईँको चाहिँ नैतिक कुराहरू, मोरल एजुकेसनका कुराको अध्ययन गर्नुहोस्, नआत्तिनुहोस् भनेर म सुझाव दिन चाहन्छु।